लाक्टे आर्टका सञ्चालक सम्पूर्णमा म मुनारा शेर्मा, कवि विमला तुम्खेवा, कवि मुक्तान थेवाको तर्फबाट हार्दिक नमस्कार। यो एउटा गहन जिम्मेवारी वाहिजो अनलाइन कविता प्रतियोगिता समितिले हामीलाई प्रदान गरेको थियो। दुईजना कविहरू चाहिँ काठमाडौँ बस्नुहुने भएकोले गर्दा उहाँहरूको भौतिक उपस्थिति रहेन। म चाहिँ यहीँको झापाको परेकोले गर्दाखेरि आज यहाँ म आएको छु। अब मैले एकैचोटि नतिजा भन्नुभन्दा पनि म दुई चारवटा कुरा अगाडि राख्छु। हर्क खेवा थाम्बेक्सा भूमिपुत्र, थाम्बेक्सा भन्ने चाहिँ हाम्रो याक्थुङ पानमा आनी पानमा चाहिँ भूमिपुत्र माटोको सन्तान भन्ने हुन्छ। कवि आफैमा एउटा सत्ता हो र आफ्नो राष्ट्रको लागि आफ्नो भूमिको लागि काम गर्छ भन्ने उहाँको नामबाट थाहा हुन्छ। अब वाइजो भन्ने उहाँले कविता लेख्नुभयो, दुम्सी भन्ने, दुम्सीको काँडा भन्ने उहाँले लेख्नुभयो होइन। अनि यो हाम्रो मुन्दुममा चाहिँ दुम्सीको काँडा एकदम शक्तिशाली कुरा आउँछ। पृथ्वीको आविष्कार पछाडि मानव जातिको उत्पत्ति भएपछि मान्छेले यो सृष्टिलाई हेगिराख्नको लागि विभिन्न रचनाहरू निर्माण गरे। त्यो पछि काव्यको रूपमा, आख्यानको रूपमा हामी अहिले सुनिराखेका छौँ, हामी पढिराखेका छौँ। र याक्थुङहरूको पनि, लिम्बूहरूको पनि मुन्दुम चाहिँ त्यो एउटा महान काव्यको रूपमा, महान दर्शनशास्त्रको रूपमा, जीवनशास्त्रको रूपमा त्यसलाई अघि ल्याइन्छ। र त्यसमा चाहिँ दुम्सीले खेलेको भूमिका चाहिँ साह्रै ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यो सभ्यतामा चाहिँ ठुलो अनिकाल हुन्छ, ठुलो खडेरी हुन्छ। त्यतिखेर दुम्सीले ईश्वरसँग टागेरा निवा पुमाङसँग चाहिँ संवाद गरेर त्यो एउटा कुदृष्टिलाई, त्यो त्यतिखेरको एउटा अप्ठ्यारो स्थितिलाई आफ्नो दुम्सीको काँडाले हिर्काएर सूर्यसँग, सूर्य भनेको चाहिँ शासक भयो त्यतिखेरको, त्यो शासकसँग युद्ध गरेर त्यो समस्यालाई सुल्झाएको भन्ने त्यसको दृष्टान्त चाहिँ खास कुरा त्यही हो। र दुम्सी चाहिँ त्यति सानो छ, हामीले प्रकृतिमा सिंह जस्तो, हात्ती जस्तो जनावरसँग पनि, त्यो ठुलो बिरालोहरूसँग, बिग क्याटहरूसँग पनि युद्ध गरेर यो प्रकृतिको एउटा संरचनालाई बचाइराख्ने जन्तुको रूपमा हामी त्यो देख्छौँ। र पृथ्वीभरिको मानिसहरूले, पृथ्वीभरिको आदिवासीहरूले कि पुवाङले काव्य सिर्जना गरे कि दुम्सीको काँडाले सिर्जना गरे, अनि हाम्रो चाहिँ दुम्सीको काँडाले सिर्जना गरियो भन्ने छ। र अहिलेको पनि विश्वको जनजातिहरूको हामीले भर्खरै विभिन्न संस्कार संस्कृतिहरू विश्वव्यापी रूपमा हेर्दाखेरि दुम्सीको काँडा चाहिँ त्यति महान, त्यति महत्त्वपूर्ण भन्ने देखिन्छ। र कविले चाहिँ त्यो दुम्सीको काँडामाथि आफ्नो काव्य रचना गरेको छ। त्यो वाहिजो कविता सङ्ग्रह हो। मैले त्यति मात्रै भने। अब यो नतिजा चाहिँ एक दिन अगाडि अथवा दुई दिन अगाडि पनि प्रकाशन गरिदिएको थियो भने समितिले हामी निर्णायकलाई चाहिँ अलिक सजिलो हुन्थ्यो, किनभने त्योसँग सम्बन्धित रहने आलोचना प्रति आलोचनाहरू चाहिँ सामाजिक सञ्जालमा आइसक्थ्यो। तर समितिले त्यसो गरेन। नगरेपछि त्यसको सबै भार चाहिँ हामी तिनजनालाई पर्यो। त्यो तिनजनाको भार पनि इपिसेन्टर चाहिँ मुनारा शेर्मामाथि पर्यो कि एकदमै। अब म अहिले 58 वर्षको मान्छे भएँ होइन। मैले चाहिँ कविता लेखन गरेको करिब 14-15 वर्षको उमेरदेखि कविता लेखन गरेको हो। म चाहिँ एकदम नजर शर्मी थिएँ सुरुमा। मैले कविताहरू कतै लगेर सुनाउन पनि सक्दिनँ थिएँ, त्यो फोरमहरू पनि हुँदैन थियो त्यतिखेर। र कविता अब स्टेजमा भन्न त सकिँदैन थियो। र जिन्दगीभरि चाहिँ कविता कुनै प्रतियोगितामा मैले चाहिँ भाग लिइनँ, मैले सकिनँ कि भाग लिन। तर कविता सुनाउँदै आइयो, अहिलेसम्म कवितामै बाँचियो। अब कविहरूलाई चाहिँ के लाग्न सक्छ भने मैले चाहिँ जित्नु पर्थ्यो, मेरो कविता चाहिँ यति शक्तिशाली थियो भनेर 28जना कविहरू बिचमा चाहिँ त्यो लाग्न सक्छ। 5-10जना कविहरू त यहीँ पनि आउनु भएको छ। अब भरे नतिजा सुन्दाखेरि तपाईँहरूलाई म केही छिनमा सुनाइहाल्छु होइन, नतिजा सुन्दाखेरि आफ्नो पक्षमा नतिजा आएन भने तपाईँहरूको हार्मोनहरूले त त्यसको प्रतिकार गर्छ, मानसिक विकारहरू निर्माण हुन्छ।
तर त्यसलाई चाहिँ अलिक सन्तुलनसँग सुनिदिन हुन म विनम्र अनुरोध गर्दछु। किनभने प्रतियोगितामा जित्नु मात्रै जीवन होइन, यो चाहिँ तपाईँहरूको एउटा सामान्य त्यसमा आउनुभयो, समावेश हुनुभयो। यो समितिलाई यो कविता अनलाइन कविता प्रतियोगिता आयोजना गर्नलाई तपाईँहरूले बहुत ठुलो सहयोग गर्नुभयो। म त्यसको चाहिँ महत्त्वपूर्ण इकाइ हो, त्यसको अङ्ग हो भन्ने तपाईँहरूले स्वीकार्नुपर्छ। किनभने तपाईँहरू 28जना मानिसहरूले, कविहरूले चाहिँ त्यो काव्य रचना नपठाउनु भएको भए, त्यो हिक्मत नराख्नु भएको भए यो कविता अनलाइन कविता कार्यक्रमै हुँदैन थियो। अहिले दमकमा मात्रै 200 कवि होलान्, त्योभन्दा ज्यादा होलान्, झापामा त 4000 5000 कवि होलान्, तर उहाँहरूले पठाउनु भएन। कतिलाई त्यो क्षमतै हुँदैन। मैले पछि हारेँ भने के गर्ने होला, अथवा मैले कविता पठाउँदा के हुने होला, मान्छेले मलाई के भन्लान्, यो त अनलाइन वाइजु कविता अनलाइनमा कविता पठाएको उसको नाम आएन भनेर समाजमा त्यसको भोलि आउने व्याख्याहरू कसरी आउला भन्ने पनि मान्छेलाई हुनसक्छ के। त्यसैले तपाईँहरू चाहिँ त्यो अनलाइन कवितामा कविता पठाएर यो नतिजा सुन्न समेत भौतिक रूपमा उपस्थित हुनुहुने चाहिँ बहादुर हुनुहुन्छ। तपाईँहरूलाई म यो जजको तर्फबाट, निर्णायक समितिको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। तपाईँहरूको काव्य यात्रा चाहिँ आजको निर्णयले चाहिँ टुङ्गिने पनि होइन, त्यसले सुरु हुने पनि होइन, त्यसलाई निरन्तर हुने पनि होइन। तपाईँहरूले कविता चाहिँ जीवनमा निरन्तर लेखिरहँदा मात्रै त्यसको चाहिँ उद्देश्यमा पुग्न सकिन्छ, त्यसको गन्तव्यमा पुग्न सकिन्छ। त्यसैले यो चाहिँ सामान्य एउटा बाटोमा भेटेको यात्रीले भेटेको एउटा चिया दोकान जस्तो मात्रै हो, जहाँ उसले एकछिन चिया खान्छ र फेरि थकाइ मेट्छ र अगाडि जानको लागि उसले यात्रा तय गर्छ। त्यति मात्रै हो, त्यति सम्झिनुहोस्। अब कवितामा चाहिँ के के कुरामा चाहिँ कविहरूले पठाएको कुराहरूमा चाहिँ जजहरूले हेऱ्यो होला भन्ने तपाईँहरूलाई पनि जिज्ञासा हुनसक्छ।
शिव सर खै? शिव सर, शिव सर।
हामीले अरू बेला कविता लेख्दा चाहिँ तपाईँहरूले भन्न सक्ने क्षमता राख्नुहुन्छ भने जे लेखे पनि हुन्छ, तर क्षमता चाहिँ राख्नु पर्यो त्यो स्टेजमा गएर भन्न सक्ने। त्यस पछाडि सुनाइसके पछाडि, कविता वाचन गरिसकेपछि त्यो कविता चाहिँ दर्शकको हुन्छ, उसको हुँदैन। त्यसैले लेखकको मृत्यु भनेको चाहिँ त्यो हो क्या। एउटा लेखकले चाहिँ आफ्नो पुस्तक लेखिसकेपछि, आफ्नो रचना निर्माण गरिसकेपछि अरूलाई दिएपछि त्यो अरूको हुन्छ। त्यहाँ हजार आलोचनाहरू, हजार प्रशंसाहरू निर्माण हुन्छ, उप आलोचनाहरू निर्माण हुन्छ। त्यसलाई छोडिदिने हो, फ्याँक्नुपर्छ। त्यो दिनै पछि, त्यो पटकै पछि मान्छेको फेरि हामी प्रति आलोचना गरेर सक्दैनौँ। त्यसैले हामीले चाहिँ प्रतियोगितामा जब कविता लान्छौँ त्यतिखेर चाहिँ आएका प्रतियोगितामा आएका कविताहरूमध्येमा केही राम्रो भयो, त्यो तिनजना जजले त्यो बेलामा मन पराएर भनिदियो मात्रै हो। फेरि त्यस पछाडि पनि त्यो जजले फेरि सुन्यो भने पनि त्यो कविता फेरि नपर्न पनि सक्छ क्या। त्यही जजले फेरि त्यो कविता फेरि 10 पल्ट सुन्यो नपर्न पनि सक्छ। मैले बेकारमा त्यो नम्बर दिएछु भन्ने जजलाई पनि हुनसक्छ। त्यसैले किनभने हामीले बाँचेर आएको जीवन फेरि एकपल्ट हेर्दा हेर्दा आफैलाई नराम्रो लाग्यो भने मान्छेले आत्महत्या गर्छ क्या। त्यो त भइरहेको कुरा हो, मान्छेको मोड एकै पटक हुँदैन है। त्यसैले हामीले एउटा नर्म चाहिँ के हो भने हामीले कार्यक्रममा अथवा प्रतियोगितामा भिड्ने कविता चाहिँ हामीले जीवनमा सबैभन्दा महसुर कविता लग्यौँ भन्ने धारणाले लानुपर्छ र त्यो चाहिँ कम्तीमा पोजिटिभ सकारात्मक धारणाले लानुपर्छ र त्यो कविता यसरी उठेर जाओस् कि त्यो गएको गएकै गरेर त्यसले एउटा बैठान गरोस् र एउटा धारणा निर्माण गरोस् के, त्यस्तो हुन्छ। अब कोही बेला नजितेको नजित्ला भन्ने कविताहरूले पनि जित्न सक्छ है। कोही बेला यो यसले चाहिँ जित्छ भन्नेले पनि जित्छ पनि नजित्छ पनि, त्यस्तो धारणाहरू निर्माण हुन सक्छ। र मुख्य चाहिँ हामीले विचार पक्षलाई अहिले हामीले निर्माण गरेको छ। विचार पक्ष भयो। अनि हामीले चाहिँ यो हाम्रो राजनैतिक अवस्था पनि रैथाने स्थानिकतातिर आएकोले गर्दाखेरि हामीले हाम्रो मिथलाई कति कवितामा लेख्यौँ, हाम्रो विचारलाई कति कवितामा लेख्यौँ, हामीले निराश जनतालाई, यो पृथ्वीको मानिसहरूलाई हाम्रो कविताले कति सकारात्मक धारणा दियो, हामीले कति बोल्ने क्षमता राख्यौँ त्यो कवितामा भन्ने चिन्तनलाई चाहिँ हामीले मुख्य रूपमा कवितामा हेर्ने गरेको छौँ। अब त्यो आएका कविताहरूमा त्यो हेरेको हो। हेर्दै जाँदाखेरि हामीले त यहाँ 6वटा मात्रै कविता छान्ने हो, 10वटामा त्यो थियो अरे भनेपछि 4वटा त त्यसै बाहिर भइहाल्नुभयो तपाईँहरू, 4 त बाहिर भइहाल्यो त्यसै पनि। त्यसकारण हामीले यहाँ आएन भने पनि म चाहिँ एउटा शक्तिशाली कवि नै हो भन्ने तपाईँहरूले हिक्मत राखेर जानुहुन्छ भन्ने मेरो दृष्टिकोणसहित मैले एउटा संक्षिप्त मन्तव्य टुङ्ग्याएँ र म तपाईँहरूको कविताको नतिजा प्रकाशनतिर लाग्छु। यो नतिजा चाहिँ कस्तो छ भने कसैले तलबाट माथि लान्छ, कोही माथिबाट तल ल्याउँछ क्या, अनि जसरी भने पनि हुन्छ। अब म तलैबाट ल्याइजाउँ कि माथिबाट लैजाउँ भन्ने भइरहेछ मलाई पनि। हजुर, तलैबाट म ल्याउँछु। तलबाट मतलब चाहिँ सान्त्वनाबाट ल्याउँछु म। सान्त्वनाबाट ल्याउँछु। सान्त्वनामा हाम्रो राज आङदेम्बे इजरायल, तिमी म र आगो, उहाँ एकजना हुनुहुन्छ। दिलीप सगर राई उर्लाबारी मोरङ, बाजेहरू, उहाँ हुनुहुन्छ। विनिता लिम्बू माई नगरपालिका, समाजलाई प्रश्न, उहाँ हुनुहुन्छ। मैले तिनजनाको भनिसकेँ, अब माथिको तिनजनाको भन्छु फेरि। तेस्रो स्थान छ सरोज विश्वकर्मा, सङ्क्रान्ति बजार तेह्रथुम, बा तिमी कसरी हाँसेको छौ। दोस्रो स्थानमा हुनुहुन्छ प्रीति राणा मगर, रवि पाँचथर, बाटुली त सर जानेहरू। र अब प्रथम स्थान हुनुहुन्छ लेकाली कान्छा ताप्लेजुङ, लेकाली कान्छा मुकुङ ताप्लेजुङ, नयाँ साम्राज्य। ल, सबैप्रति धन्यवाद। मैले अघि पनि तपाईँहरूलाई यो कुरा भने है, जसको नाम आएन त्यो उहाँहरूप्रति पनि सम्मान जनाउँदै मलाई यो भूमिका प्रदान गर्नुभएकोमा, यो भूमिका जहिले पनि 100% हुँदैन, कति पर्सेन्ट हामीले निर्वाह गर्न सक्यौँ है। र यो कविको जीवन बचाउनको लागि यो अनलाइन प्रतियोगिता कार्यक्रम गरेर यहाँसम्म यो महत्त्वपूर्ण कार्यक्रम गर्न लागि पर्नुभएका समिति र यसलाई आर्थिक रूपमा सहयोग गर्ने मित्रहरू र कविता पठाउने कविहरू सबैप्रति हार्दिक सम्मान जनाउँदै म आफ्नो संक्षिप्त मन्तव्य यहीँ शेष गर्छु। नमस्कार, सेवारो।
धेरै धेरै धन्यवाद छ आदरणीय निर्णायकज्यूलाई।
जसमा आसन आसन गर्छु त्यहाँ लेखेर पठाएको नि।
नतिजा सार्वजनिक भइसकेको छ। तपाईँहरू कतिजनाले सहभागिता, 28 जनाले सहभागिता जनाउनु भएको थियो। त्यसमा 6 जना चाहिँ आजको यस कार्यक्रममा चाहिँ सान्त्वनासहित 6 जनाले चाहिँ पुरस्कारहरू प्राप्त गर्नुहुँदैछ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई भन्दै आगामी दिनमा सृजनात्मक कार्यहरूलाई चाहिँ अगाडि लैजाने हौसला प्राप्त रहिरहोस् भन्दै अहिलेलाई विजेताहरूको लागि चाहिँ सम्मानपत्र र पुरस्कार वितरण कार्यक्रमलाई म जोड्न चाहन्छु। पुरस्कार ग्रहण गरिदिनका लागि सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ राज आङदेम्बेजी। उहाँ अहिले यहाँ उपस्थित हुनुहुन्न सायद, उहाँको प्रतिनिधित्व गरेर कोही आउनुभएको छ भने कृपया अगाडि आइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र पुरस्कार वितरणको लागि आदरणीय विराट किराँतीज्यूलाई म अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सान्त्वना पुरस्कार प्राप्त गर्नुभएछ आदरणीय गीतकार दाई, गीतकार भन्दै थिएँ कवि पनि भइसक्नुभएछ, मलाई चाहिँ धेरै खुसी लागिरहेको छ। दिलीप सागर राई, यहाँलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दै पुरस्कार वितरणको लागि चाहिँ आदरणीय हाम्रो निर्णायक मुनाराज शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आराखा छोडिहाल्नु भयो, अब यसले त
त्यसै गरी सान्त्वना पुरस्कार ग्रहण गरिदिनुका लागि विनिता लिम्बूज्यूलाई म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र पुरस्कार वितरण गरिदिनुका लागि चन्द्रवीर नेम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु अगाडि आइदिनुका लागि।
आराखा छोडिहाल्यो साथीले, दुई चार अर्का हानिदिन्छ मलाई।
पुरस्कार ग्रहण गरिदिनुका लागि, सान्त्वना पुरस्कार ग्रहण गरिदिनुका लागि विनिता लिम्बूजीलाई म हार्दिक अनुरोध गर्दछु।
दाजु।
तीनवटा सान्त्वना पुरस्कारहरू वितरण भइसकेको छ। अब भने सान्त्वना पुरस्कार राशि पनि म यहाँहरूमाझ उल्लेख गर्न चाहन्छु।
बहिनी ओला फोहोर आउनु।
सम्मानपत्रसहित पुरस्कार राशि पनि रहेको छ। राशि सान्त्वना पुरस्कार प्राप्त गर्नुहुनेहरूले प्रत्येक व्यक्तिले 3-3 हजार रुपियाँ प्राप्त गर्नुभएको छ। यहाँहरूलाई हार्दिक बधाई भन्दै अब भने तेस्रो स्थान ओगट्न सफल हुनुभएको छ कवि सरोज विश्वकर्मा।
हजुर
यहाँको उपस्थिति रहेको छ भने अगाडि आइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु र उहाँको उपस्थिति छैन भने प्रतिनिधि भए पनि उपस्थित भइदिनुका लागि म अनुरोध गर्दछु। कोही हुनुहुन्छ?
छैन भने नि कुनै माध्यमबाट फेरि हामी पुऱ्याउँछौँ नि त, त्यसो गरौँ न।
सरोज विश्वकर्मा दोस्रो स्थान प्राप्त गर्नुभएको छ। प्रीति राणा मगर हुनुहुन्छ। प्रीति राणा मगर उहाँले छ भन्दै प्रथम स्थान ओगट्नुहुने ताप्लेजुङको कवि हुनुहुन्छ लेकाली कान्छा हुकुम। यहाँलाई अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दै प्रमुख अतिथिजीलाई पुरस्कार वितरणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिजी लगायत अतिथिज्यूहरूलाई यो पोइट आइडल सिजन 1 को पनि प्रतिस्पर्धी रहिसक्नु भएको छ उहाँ लेकाली कान्छा हुकुमज्यू र यो वाहिजो कविता अनलाइन कविता प्रतियोगिताको पनि प्रथम स्थान हासिल गर्नुभएको छ। यहाँ सम्पूर्णलाई तालीका साथ सम्मान गराइदिनुको लागि पनि